So hello guys, good morning. फेरि पनि वेलकम छ नयाँ बिहानी सँगसँगै हाम्रो ब्लगलाई स्टार्ट गरिरहेको छु। सो अहिले चाहिँ छोरालाई रेडी सेडी गरेर तयार भइसकेको छ। अब चाहिँ स्कुल पठाउन जान्छु। त्यसपछि आज चाहिँ ब्याडमिन्टन खेल्ने विचार हो, के हुन्छ हेरौँ। अनि ब्लगमा बनिराख्नु होला गाइज, च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, आजको पनि दिनभरिको एक्टिभिटिज देखाउने छु। डेली बाई डेली ब्लग आइरहेछ तपाईँहरूको लागि, सपोर्ट गरिदिनु होला। सो गाइज, म चाहिँ अहिले बिहान बिहान हसनपुरतिर जानु परिरहेछ, किन भनेपछि म आफ्नो एक्टिभिटिज पनि गर्न पाएको छैन, नुहाइ धुवाइ फ्रेस पनि हुन पाएको छैन। सो यहाँ चाहिँ आज फर्स्ट टाइम छोराको भ्यान छुटिहाल्यो। होइन छोरा, के गरिरहेको थियौ तिमी? भ्यान छुटिहाल्यो तिमी त। आइ आइ डाडु, अपना टिकटक बना दे तू यहाँ। अनि छोरालाई चाहिँ म पठाउन गइरहेको छु अहिले स्कुल। सो त्यही हो गाइस, ब्लगमा बनिराख्नु होला। सो गाइस, हामी चाहिँ यता छोराको स्कुलमा आछौँ, नन्दीनाथ हसनपुरतिर। अनि छोराको चाहिँ ढिला भएर स्कुल पुगाउन आछौँ। यहाँको चाहिँ यस्तो छ नजारा। आइ दादु आइ। छोरा पुग्यो स्कुल? हिट।
लुगा पनि धोइसकेँ, खाना पनि खाइसकेँ। अब चाहिँ म स्कुटी सफा गर्न गइरहेको छु। मेरो बुढा चाहिँ अहिले काममा जानुभएको छन्। अहिले खाना खान आउनुहुन्छ अनि नुहाएर खाना खाएर अनि काममा जानुहुन्छ। अनि म चाहिँ आज आफ्नो माइत जानलाई छु अनि दिदी र म जानलाई छौँ। 90को दिनु अनि। र यहाँ चाहिँ मैले केला लिइसकेँ, यी केला आएको थियो। अब चाहिँ म स्कुटी सफा गरिरहेको छु। मेरो अस्ति चाहिँ धोएको थियो अनि आज चाहिँ सफा गरिरहेको छु। अनि सधैँ हुन त सफा गर्छौँ, कहिले बुढा सफा गरिदिनुहुन्छ बाइकसँगै। आज चाहिँ छोराको स्कुलमा ढिला भइहालेको थियो, भ्यान आइहालेको थियो। अनि छोरालाई चाहिँ बिचमा टोइलेट लागिहाल्यो अनि के भन्छन् अनि अलि ढिला भइहाल्यो। अनि त्यसैले बुढा स्कुल छोड्न जानुभएको थियो बाइकमा छोरालाई। र यहाँ बुढा पनि आइसक्नुभयो, भर्खर आउनुभयो, 12 बजिहाल्यो।
सो गाइज, म चाहिँ छोरालाई बिहानै पठाउन गएको थिएँ 8 बजेतिर। अनि त्यसपछि फर्किने बेला चाहिँ कामै कामले गर्दा भर्खरै घर पुगेर खानासाना खाएर 1 बजे म चाहिँ खाना खाएँ। अब चाहिँ रेडी भएर त्यसपछि एकछिन बजारतिर गइरहेको छु। अनि के कस्तो हुन्छ एक्टिभिटिज, डेली ब्लग तपाईँहरूको लागि ल्याउने कोसिस भइरहेछ। सो ब्लगमा बनिराख्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि ब्लगलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज। सो अहिले चाहिँ म यो जुत्तामा ताना हालिरहेको छु। त्यसपछि अब जुत्ता सुत्ता लगाएर अनि त्यसपछि निस्किने छु बाहिरतिर। कहाँ हुन्छ कामसाम। अब आज चाहिँ बिदा रहेछ, खै हाम्रो देशका ज्यू बित्नु भएको रहेछन्, त्यही भएर आज चाहिँ बिदा छ हाम्रो सरकारी बिदा नेपालको।
यहाँ चाहिँ साथीहरू अहिले हाम्रो टम एन्ड जेरी क्याफेमा भेटघाट भयो। म चाहिँ अहिले यता क्याफेतिर छु, घरबाट आएर साथीको एउटा पार्सल आएछ। टोइलेटको सिट जस्तै छ यो चाहिँ। अब यसको भित्र के छ सरप्राइज तपाईँहरूलाई। हेभी वालो त ना है यार संगी, हेभी त ना है जा। अरे जा फरक सिस्टम की बुफर है तो यार।
अब चाहिँ हामीहरू झलारी गइरहेछौँ, मेरो माइत गइरहेछौँ दिदी र म। अनि बुढा पनि गइहाल्नुभयो अनि हामी पनि जान लाग्छौँ। सो हामी चाहिँ फाइनल्ली यहाँ घर पुगिसक्यौँ। यहाँ चाहिँ दिदी आरामले बसेका छन्। यहाँ चाहिँ काकी फुल टिप्दै हुनुहुन्छ, म फुल लग्नलाई छु, गुलाबको अरेन्ज कलरको फुल। सो अब चाहिँ हामी यहाँ चाउमिन खान आएका छौँ दिदी र म। अनि यहाँ चाहिँ टिक्की खाइरहेछौँ। टिक्की। सो अब चाहिँ हामीहरू घरतिर लाग्न लाग्यौँ। यहाँ झलारी माइत आएको थिएँ म, यो के भन्छन् दिदी र म, अनि नास्ता पनि खाइसक्यौँ। अब चाहिँ छोरा पनि आइहाल्ने हो स्कुलबाट, अनि त्यसैले घर जान लाग्छौँ अब। अनि त्यहाँ सोनम स्टुडियोमा छोरोको लागि प्रोजेक्टको लागि फोटो दिएको थिएँ, त्यो चाहिँ लिएर अहिले जानु छ। अब चाहिँ हामी यहाँ पानी खान आएको छौँ। यहाँ झलारीको यो धारामा पानी खाइरहेछौँ। पहिला त यहाँ फर्सा बनाएर रहेन, अखिर त फर्सा फोर्दल। कह तो ये पहिले ना यहाँ फर्सा रहा, यति रहा, देखा हो? अब फर्सा फोर्दल ऐसे बना देल।
सो अब चाहिँ म घर पुगिसकेँ। अब यहाँ लुगा उठाउन आएको छु म। यहाँ लुगा पनि चिसो हुन लाग्यो, साँझ भइहाल्यो। घरबाट आएँ अनि फेरि रोडमा सामान पनि लिएँ, आलु लिनु थियो अनि तेल पनि लिनु थियो, अनि त्यसपछि छोरोको प्रोजेक्ट पनि अनि एउटा बुक लिएँ। अनि म चाहिँ घर पुगिसकेँ अनि लुगा चेन्ज गरेर अब यहाँ लुगा लिन आएको छु। यहाँ माथि छतमा सुकाएको छु, यहाँ सुकिसकेका छन्। आजकल छिटो सुकाएनौँ भने चिसो भइहाल्छ अनि सुक्या जस्तै हुन्न, अनि छिटो उठाउनु पर्छ। हिजो चाहिँ मेरो र छोरोको धोयो, आज चाहिँ बुढाको लुगा धोएँ। अब धुने काम सकियो। यहाँ हेर्नु गाइस, मेरो काम। यहाँ काँधमा लिएर यहाँ लुगा उठाइरहेको छु। ओहो, खसिरहेको छ यहाँ, बनिरहेको छैन लुगै उठाउन। कहाँ छौ बाबु? कहाँ छ छोरा? कहाँ गयो बाबु? कहाँ गयो तिमी? कहाँ लुक्या छौ? हँ? यो यहाँ लुक्या थियो। खै त डरायो मलाई। खै आइहाल्यो स्कुलबाट? हो, आज त मैले तिमीलाई ल्याउनै भएन। टिक्की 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 हो, टिक्की। कस्तो छ? मिठो? कसरी गर्छौ तिमी भन त? ओ,
आज च्यालेन्ज गर्ला कोन जित्ने।
हो, च्यालेन्ज गर्ने हो? Right, I have idea. अर्को दिन हामी मोमो अनि चाउमिनको च्यालेन्ज गरौँला, को जित्छ है, को फर्स्ट हुन्छ भनेर।
के गरिरहेछ? चटनी?
चटनी हो टमाटरको। हिजो भाउजूले दिएको थियो नि त्यस्तै।
सक्यौ कि नै अनि ब्याडमिन्टन खेल्नु? गाइस, म चाहिँ अहिले घर पुगिसकेको छु। अब चाहिँ घर पुगिसकेँ, फ्रेस हुन्छु, त्यसपछि खानासाना खान्छु र त्यसपछि एडिटिङमा लाग्नेछु। मेरी ज्ञानी सानी, अच्छा आइस माइस खाइस फे। छोरा के भइरहेछ? के हेरिरहेछौ?
मामुले बाँकी दिएन।
हो?
बाँकी
हो? अहिलेसम्म पाकेको छैन? भोक लागिहाल्यो?
अब चाहिँ हामीहरू खाना पनि खाइसक्यौँ। खाना खाएर अब चाहिँ टिभी हेरेर अब छोराको सुत्ने टाइम भइसक्यो। अनि छोरा र बाबा यहाँ सुतिरहेछन्। ए छोरा, छिटो सुत है, बिहान स्कुल जानु छ ल। Good night. हो, ल ल, नाइ नाइ, तास लिएर जानुहुन्न। यहाँ चाहिँ बुढा एडिटिङ गर्दै हुनुहुन्छन्। अब म चाहिँ, so bye bye, take care, good night, see you in next vlog. बैलहट यहाँ फर्सा बनाएर रहन, अखिर त फर्सा फोर्दलै।
बन्द कैदु।
नाइ, कहत हो, पहिले न यहाँ फर्सा रह, सिकेर।